नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को नेपाली पाठ 2 मा रहेको बिरहिणी दमयन्तीको पाठको अभ्यासलाई यसमा रहेको मूल भाव, परिचय र यिनी सम्पूर्णको अभ्यास आजको यो विषयवस्तु मार्फत रहेर सोल्युसन गर्नेछु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो पार्ट 2 को भिडियोलाई सुरुवात गर्नेछौँ। आउनुस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ हामीलाई मदनमणि दीक्षितको परिभाषा, जुन त्यो कथा लेखेका छन् त्यो भनेको मदनमणि दीक्षितद्वारा लेखिएको कथा रहेको छ, त्यसको परिचय हेरौँ। जन्म, मातापिता, मृत्यु, शिक्षा, साहित्य, पेसा, प्राकृतिक र पुरस्कार, प्रवृत्ति भनेर यसरी हामीले लेखिसकेका छौँ। हामीले उनको परिचय भनेर यसरी यति लेख्यो भने उनको परिचय सक्यो। र इक्जाममा तपाईँहरूलाई मदनमणि दीक्षितको परिचय लेख भनेर आयो भने तपाईँले यही लेख्दा पनि हुन्छ। अब हामीले अर्को मदनमणि दीक्षितको मूल भाव लेखेका छौँ। हेर्नुहोस् त, यसरी मूल भाव 5 बुँदामा एकदम छोटो रहेको छ। यसको मूल भाव 5 बुँदामा लेखिदिएको छु र तल भने शीर्षक सार्थकर्ता भनेर त्यो लेखिदिएको छु, त्यो पनि तपाईँले लेख्न सक्नुहुनेछ। अब बल्ल हामी के गर्नेछौँ, अभ्यासतर्फ लाग्नेछौँ। अभ्यासको पहिलोमा दिएको छ दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। हामीलाई त्यहाँ समेत, दुमिल, कर्कोटक र कन्दमूल भनेर यो दिएको छ। यसमा साइडमा पनि अर्थ दिएको छ, त्यो दुईटा के के मिल्छ त भन्ने बारेमा जोडा मात्र मिलाउने हो, त्यो तपाईँलाई आइहाल्छ। दिएको अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। जुन ब्लू कलरको छ त्यो मैले पाठबाट खोजेर लेखेको र क ख ग घ मा चाहिँ के भनेको छ भने त्यो हामीलाई दिएको छ, यसैलाई खोजेर त्यो पाठमा खोज्ने र कुन शब्द मिल्छ त त्यो शब्दलाई मिल्ने। आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योति पुञ्जका रूपमा फैलिएका साना साना नक्षत्र समूह भनेको के हो, तारामण्डलहरू हुन् भनेर यसरी पाठबाट खोजेर लेख्न सक्नुहुनेछ। दिएको टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब दिएको टुक्का दिएको छ, सुइकुचा ठोक्नु भनेको के हो, गोपालले गाउँभरिका मानिसहरूको ऋण खाएर सहरतिर राति नै सुइकुचा टोक्यो भनेर यसरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। लम्पसार पर्नु, अस्तिसम्म के के नगर्छु भनेर झगडा गरेर हिँड्ने हरि आज पछुताउँदै गाउँले सामु लम्पसार परेको छ भनेर यसरी व्याख्या गर्ने। त्यसरी आँखा लाउनु, अनि मुख फोर्नु, तातो लाउनु, तेल लगाउनु, सोत्तर हुनु भनेर यसरी लेखिदिएको छु र यो व्याख्या पढ्न सक्नुहुनेछ। दिएको शब्द विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। दिन, दिनको के हुन्छ विपरीत, रात, दुःख, सुख, यसरी हामीले पाठबाट खोजेर लेख्ने हो। अर्को छ बोध र अभिव्यक्ति भनेर कथा पढी दिएको प्रश्नहरूको उत्तर। तपाईँले कथा पढ्नुभयो हो, त्यो कथा पढेको आधारमा हामीले के गर्नुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ। दमयन्ती जङ्गलमा किन एक्लै हिँडिरहेकी हुन्? दमयन्ती जङ्गलमा आफ्नो पति नलको खोजी गर्दै एक्लै हिँडेकी रहेकी छन्। दमयन्तीले यात्रा गरेको मुख्य ठाउँ कुन कुन हो? दमयन्तीले यात्रा गरेको मुख्य ठाउँहरू कर्कोटक नागहरूको बस्तीमा रहेको नाग युवकको छाप्रो, बस्ती नजिकैको घनघोर जङ्गल, सानो खोला, पदम सौबन्धिक तनाउ, चेदी जनपद हुन् भनेर लेखेको छ। जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन् भनेको छ। दमयन्ती एउटा अग्लो रुखमाथि चढेर बसेकाले जङ्गली हात्तीको आक्रमणबाट बच्न सफल भइन् भनेको छ। जस्तै तल दिएको छ कथा पढी दिएको घटनालाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ। जब तपाईँलाई किताबमा तलमाथि गरेर दिएको छ, मैले यसमा चाहिँ मिलाएर लेखिदिएको छु, सुरुदेखि के आउँछ त्यसपछि के आउँछ भनेर। पहिलो आफ्नो प्रति कुन बुँदामा छ त किताबमा, त्यसलाई सिधै सुरुमा ल्याएर राख्ने भनेको छु। त्यसरी मैले मिलाएर क्रम मिलाएर लेखिदिएको छु, त्यो हेर्न सक्नुहुनेछ। दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। त्यहाँ कथांश दिएको छ, त्यस अनुसार पढेर हामीले उत्तर दिनुपर्ने हुन्छ है। मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो भनेर हामीले त्यसबारे चाहिँ त्यसको तात्पर्य दिएर चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? अब त्यो दमयन्तीले चाहिँ आफ्नो रूप किन बदल्ने त, आफ्नो अनुहार किन बदल्ने त, हो त्यसरी लेख्ने। दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ पनि कथा दिएको थियो, त्यो कथा पढेर हामीले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ भनेर दिएको छ, त्यो परिवेशमा चाहिँ कस्तो, त्यो अनुच्छेदमा कस्तो परिवेश गरिएको छ त त्यसबारे लेख्ने। आकाश र दमयन्तीको हृदयका बीच के समानता छ? आकाश र दमयन्तीको हृदयका बीचमा के समानता छ भनेर लेख्ने हो। समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। जब नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् त हुन्, यस भनाइलाई हामीले के गर्ने, पहिला सुरु पुष्टि गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा के लेख्नु होला, परिचय लेख्नु होला र त्यसपछि बिचको मुख्य भाग लेख्नु होला र लास्टमा निष्कर्ष लेख्नुभयो भने यो 8 मार्क्समा फिक्स आउँछ। यसरी यो यस्तो वाला प्रश्न आउँछ 8 मार्क्समा। है, यो पहिला सुरु तपाईँले त्यो परिचय लेख्ने र बिचमा त्यो वाक्यले भन्न खोजेको के हो त, मुख्य कुराहरू चाहिँ बिचको भागमा लेख्ने है, र अन्तिममा हामीले निष्कर्ष लेख्यो भने तपाईँहरूको नम्बर आउँछ। दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छिन् भनेर लेखेका छौँ है। सेम त्यही तरिकाको हो। पहिला सुरु परिभाषा, परिचय र मुख्य भाग र अन्तिम निष्कर्ष लेख्यो भने हाम्रो कम्प्लिट हुन्छ। आफ्नो दृढ संकल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने कुरा बिरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। अब तपाईँले आफ्नो दृढ संकल्प पुरा गर्न मानिस जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने कुरा जुन बिरहिणी दमयन्तीको कथामा आधारित छ, त्यही कथाका आधारमा हामीले के गर्ने, व्याख्या गर्ने भनेर दिएको छ है। यसरी व्याख्या गर्ने, परिचय, मूलभाव, ट्याक्कै बिचको मुख्य कुरा र लास्ट अत भनेर लेखेको छ। यस प्रकार आफ्नो दृढ संकल्प पुरा गर्न मानिस जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने कुरा नारी पात्र दमयन्तीको माध्यमबाट पुष्टि गरेको छन् भन्ने बारेमा लेखेका छौँ। यसरी पढ्न सक्नुहुनेछ। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। किन मनलाई कल्पनाको कारक भनिएको हो त? संसारको कल्पना गर्ने एक मात्र इन्द्रिय भएकाले मनलाई कल्पना कारक भनिएको मानिएको हो। मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य के हो? मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य मन कहिल्यै पनि अस्थिर र एकनासको हुँदैन हो, हुँदैन। आत्मज्ञानीहरूका विचारमा मन र संसारका सम्बन्ध कस्तो छ भनेर लेख्ने, घनिष्ठ सम्बन्ध छ। मनलाई किन सुख र दुःखको कारण भनिएको हो त? मनलाई सुख र दुःखको अनुभव गराउने मुख्य कार्य नै मनको भएकाले मनलाई सुख र दुःखको कारण भनिएको हो। अब यसमा 9मा यो प्रश्न नम्बर 20 मा सोध्न सक्छ यस्तो, बेरोजगारी समाधानका उपाय शीर्षक 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस् भनेर दिएको छ। तपाईँलाई इक्जाममा 20 मार्क्समा आउँछ र कुनै 3टा दिन्छ, कुनै एउटाको उत्तर दिनुहोस् भनेर लेख्छ। यसरी नै हामीले लेख्नुपर्ने हुन्छ है। बेरोजगार समस्या समाधानका उपायहरू भनेर लेखेका छौँ र त्यसबारे 3टा अनुच्छेद मैले लेखिदिएको छु, यो तपाईँले पढ्न सक्नुहुनेछ। अब व्याकरण छ, दिएको अनुच्छेदमा प्रयुक्त नाम शब्द टिप्नुहोस् भनेको छ। जुन त्यो अनुच्छेद दिएको छ त्यो अनुच्छेदबाट हामीले प्रयुक्त नाम चाहिँ चुज गरेर लेख्ने। पाठको पहिलो अनुच्छेदमा प्रयुक्त 4वटा के लेख्ने? व्यक्तिवाचक नामहरू भनेको तिनी पात्रको नाम लेखे भयो, कर्कोटक, निषद, नल, दमयन्ती भनेर तीन चारवटा लेखेका छन्। तलको अनुच्छेदबाट कर्मको काम गर्ने नाम र भेदक विशेषण टिप्नुहोस् भनेको छ। कर्मको काम गर्ने चाहिँ सौरभ, टोली नेता, अवलोकन, रगत, साथी, प्रशंसा रह्यो। भेदक विशेषण के हो? सौरभको, गोदावरीको, का दृश्यको, आफ्नो विद्यालयका, उनीहरूको भनेर लेखेका छन्। दिएको अनुच्छेदमा प्रयुक्त सर्वनाम र सार्वनामिक विशेषण लेख्नुहोस् भनेर लेखेका छन्। दिएको अनुच्छेदबाट पदवर्ग विचलन भएका र नभएका विशेष टिप्पणी गर्नुहोस् भनेको छ। भएका र नभएका त्यहाँ लेखिदिएका छन् है त। छमा पनि हाम्रो दिएको अनुच्छेदबाट क्रिया योगी पहिचान गरी टिप्नुहोस् भनेको छ। हो, यसरी क्रिया योगी चाहिँ पहिचान गरेर लेख्ने। दिएको अनुच्छेदबाट नामयोगी र संयोजक पहिचान गरी टिप्नुहोस् भनेको छ। नामयोगी र संयोजक भनेर लेखेका छन्। दिएको अनुच्छेदबाट विस्मयादिबोधक र निपात पहिचान गरी लेख्नुहोस्। निपात भनेको त नि भइहाल्यो। विस्मयादिबोधक भनेको के हो? आहा, अ, छ्या, अ, आफै, खोइ, खै खै, आछु भने यो चाहिँ विस्मयादिबोधक भयो। पाठको तेर्सो अनुच्छेदमा प्रयुक्त निपात र संयोजक टिप्नुहोस् भनेको छ। पनि, नै र तै, तै पनि। 10मा शुद्ध पारेर लेख्नुहोस् भनेपछि यो तपाईँलाई आयो, यो तपाईँलाई भन्नु पर्दैन, यो शुद्ध पार्न तपाईँलाई आइहाल्छ है, त्यसरी लेख्नुपर्ने हुन्छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को नेपालीको पाठ 2 मा रहेको बिरहिणी दमयन्तीको पाठको अभ्यासलाई, त्यसमा रहेको मूल भाव, परिचय र सम्पूर्णको अभ्यासलाई आजको यो विषयवस्तु मार्फत सोल्युसन गरिसकेको छु र सम्पूर्णलाई सोल्युसन गरिसकेको छु। अब छिटै नै पार्ट 3 को भिडियो लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।